पहिलो कुरो चाहिँ के हो भने यसको उद्देश्य के हो? उद्देश्य भनेको के हो भने चीन जुन किसिमले आर्थिक वृद्धि र समृद्धिको बाटोमा छ त्यसको लाभ हामीले लिनलाई चाहिँ हाम्रा धेरै किसिमका ढोकाहरू खोल्नुपर्छ। त्यो ढोका खोल्ने क्रममा पहिलो कुरो पूर्वाधारहरूकै विकास हो। एक आपसको देशको बिचको पूर्वाधारको संयन्त्र कनेक्टिभिटी भन्छौँ हामी, त्यसलाई हामीले बलियो बनाउनै पर्ने हुन्छ। त्यो स्थल यातायातको होला, त्यो हवाई यातायातको होला, त्यो चाहिँ सञ्चारको होला, त्यो विद्युतको होला र त्यसै गरी त्यो चाहिँ सीमावर्ती क्षेत्रको पूर्वाधारहरू विकास गरेर व्यापारको लजिस्टिक्सहरू विकास गर्नेतर्फ पनि होला। यी कुराहरूमा हामीले जोड गरौँ, जसले गर्दाखेरि हाम्रा तिनटै तहका अघि भनेको सरकारबाट सरकार, व्यवसायबाट व्यवसाय र निजी यो व्यक्तिबाट व्यक्तिको सम्बन्ध पनि त्यो अघि बढ्न सकोस् भन्ने विषय छ।
जनस्तरमा
दोस्रो कुरो सरकारको सरकारको बिचमा सहकार्य हुँदाखेरि हाम्रो चाहिँ एड मोडालिटीको विषयमा अलिअलि कुराकानी हुन्छ। त पहिलेका चाहिँ प्रस्तावित मस्यौदाहरूमा जुन मस्यौदा चाहिँ 2020बाटै सुरु भएको र म यो 2020मा प्रधानमन्त्रीको सल्लाहकार हुँदा पनि त्यसमा इनपुट हालेको थिएँ। अब भन्नुहोस् न, हामी कति ढिलो काम गर्छौँ भन्ने चाहिँ आफैलाई आलोच्य भइरहेछ यसमा। त त्यसमा भएको भन्दा अहिले पछिल्लो चरणमा हामीले पहिले ग्रान्ट, सफ्ट लोन, निर्ब्याजी र कन्सेसनल लोन भन्ने शब्दहरू थिए र हाम्रो सत्ता साझेदार दलहरूसँग हामीले चाहिँ समन्वय गर्दाखेरि अहिले हाम्रो देशको ऋण तिर्न सक्ने क्षमता घट्दै गएको छ।
कन्सेसनल लोन
अहिले भएकै अनुदान परिचालन गरौँ, अहिले ऋणको सम्झौता नगरौँ, अनुदानको कुरा गरौँ भनेर अनुदानको विषयलाई हामीले अघि बढाएका थियौँ।
हो।
तर अब चीनले यो गर्ने, हामीसँग गर्ने फ्रेमवर्क सम्झौता त के हो भने यो त नमुना अरू देशको लागि पनि हुनसक्छ। अनि उहाँहरूले भन्नुभयो यो उपयुक्त शब्द होइन। यसै पनि धेरै देशहरूले अहिले ग्रान्ट भन्ने शब्द प्रयोग गर्दैन, डेभलपमेन्ट कोअपरेसनै भन्छन्। त्यसो हुनाले एड भन्ने शब्द प्रयोग गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ नेपालको तर्फबाट। उहाँहरूले त्यसलाई स्वीकार गर्नुभयो र हामीले अहिले सहायता लिने एड फाइनेन्सिङ भन्ने शब्द राखेर गएका छौँ।
त्यसलाई नेपालीमा बुझ्दाखेरि वित्तीय सहायता।
अब वित्तीय सहायता, अब मेरो बुझाइमा चाहिँ मैले पढेको अर्थशास्त्रले चाहिँ वित्तीय सहायता भनेको अनुदान पनि हो र त्यहाँ अति सहुलियतपूर्ण ऋण पनि हुन्छ जसमा अनुदानको अंश बढी हुन्छ। त्यो ब्याज सस्तो भएर होस्, चाहे ऋण तिर्ने अवधि एकदम लामो भएर होस् या सहायताका शर्तहरू एकदमै खुकुलो भएर होस्, त्यस्तो शर्तहरू हुन्छ। तर त्यो खाकाले एउटा कुरा के चाहिँ गर्दैन भने हामी ऋण अहिले लिन्छौँ भनेर बाध्य पनि गर्दैन र हामीले ऋण लिन भोलि आवश्यक पर्यो देशलाई, भोलि त भनेको दशकौँ पछि पनि हामीलाई आवश्यक पर्यो र लिनुपर्ने भयो भने यसले रोक्दैन।